The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Namaste and good morning to you all. The Fab Show अन्त किन हेर्नेमा यहाँहरूलाई स्वागत छ। आज सोमबारका दिन म उपस्थित भइसकेको छु one of my mentor and favorite co-host of the show, Samir sir. Welcome to the show.
के छ आयुष, सबै ठिकठाक छ नि?
एकदम ठिक छ सर, हजुरको के छ?
अब यस्तो अब वेदर राम्रो भइरहेछ, अब मौसम अलिकति राम्रो, मतलब पानी परे तापनि it's nice नि। अब जाडो जाडो हुन्थ्यो, अब पानी अलिकति चिसो बनाए तापनि it's एक्चुली नाइस के, प्लेजेन्ट वेदर छ।
हजुर,
अब म यसो बाहिर पुगेर पनि आएँ अस्ति, यसो कसारा चितवन घुमेर पनि आएँ, यसो साथीभाइहरूसँग होइन, रमाइलो पनि भएको थियो।
एक्ज्याक्टली,
यसो सोचेँ कि हाम्रो देशमा कस्ता कस्ता रमाइलो ठाउँहरू छन् होइन, हामीहरू चाहिँ कहिले यादै गर्दैनौँ कि।
हो,
त्यही ठाउँ म 15 चोटि जान सक्छु महिनामा, त्यही पनि मलाई पुरानो हुँदैन कि। हाम्रो देशको रमाइलो त्यही छ, हाम्रो देश यति ब्युटिफुल छ नि, हाम्रो यस्तो मजाको देशमा छौँ हामीहरू।
एक्ज्याक्टली।
कहिले कहिले किन देश छोडेर बाहिर जानु पर्ने बाध्यता आउँछ हाम्रो नेपालीहरूलाई जस्तो लाग्छ कहिले कहिले। अब त्यो कतिजनालाई बाध्यता नै हो होइन, तर it's nice
हजुर, यही हलिडेको कुरा गर्दै गर्दा हजुर अस्ति ट्रिपमा पनि पुगेर आउनुभयो। मलाई एउटा कुरा कनेक्ट गरिहाल्नु मलाई, सरकारले जुन आइतबार बिदा दिने कुरा थियो नि, यसको पोजिटिभ एस्पेक्ट चाहिँ हजुरले कतिको फिल गर्नुभयो?
हो। भन न। ओहो एब्सोल्युटली होइन आयुष, मैले त त्यही भन्न लागेको थिएँ, एकदमै आएको छ है। अहिले होटेलहरू पनि एकदम बढाएको छ भन्ने कुरा भन्थेँ हामी, म कसारामा थिएँ, अनि मैले अरू त्यहाँ चितवनका अरू यो व्यवसायहरूसँग मैले कुरा गर्न पाएको थिएँ।
हजुर हजुर,
के भन्दैछन् थाहा छ उहाँहरूले? अहिले डोमेस्टिक आन्तरिक टुरिज्म वात्तै बढेको छ अरे। किनभने अब अस्ति त झन् अस्ति के अरे बुद्ध जयन्ती र मे डे पनि परेको छ, लङ विकेन्ड पनि भयो, फ्राइडे स्याटरडे सन्डे।
फ्राइडे, हजुर,
त्यो नहुँदाखेरि पनि शुक्रबार बेलुका जाने, शनिबार आइतबार, शनिबार बसेर आइतबार ढिलो फर्किने पनि ग्रुप बढाएको छ अरे।
हजुर
सो एकदमै राम्रो भएको छ। सो यसको एउटा राम्रो पक्ष चाहिँ आन्तरिक टुरिज्मलाई अलिकति सहिलो भएको छ। साथसाथै सरकारीमा 15-15 दिनमा पैसा तिर्ने अब सुरुवात भएको छ नि।
हजुर
त्यो त अस्ट्रेलिया जस्तो लाग्यो, अस्ट्रेलिया अमेरिका जस्तो लाग्यो कि मलाई त्यो जाने।
हजुर।
त्यो is actually I don't know, I like it.
सम्भव अब यसको फेरि प्रोज एन्ड कन्स छ। अब कतिको चाहिँ के सुनिन थाल्यो भन्दाखेरि, जस्तै ब्याङ्कमा पैसा आउँदै गर्दा त्यो तुरन्त खर्च हुने चान्सेस धेरै भयो भने सेभिङ कम हुने भयो। डे टु डे अब काम गर्ने मानिसहरू जस्तै महिनामा तलब आउँदा त जसरी भए पनि महिना चलिरहेको हुन्थ्यो, बिग चङ्क अफ मनी आउँथ्यो, मिलाएर खर्च हुन्थ्यो। तर अहिले त एभ्री अब सेकेन्ड विकमा आउँदा चाहिँ खर्च छिटो हुन थाल्यो, सेभिङ चाहिँ कम हुन्छ भन्ने खालको स्टेटमेन्ट सुन्यो। तर ह्याभिङ सेड this, अब फेरि इन्ट्रेस्टको कुराहरू छ यहाँ, पैसा ब्याङ्कमा राख्दाखेरि आउने रिटर्नहरूको कुरा, लाइक अब it's a big homework अझै पनि, तर पोजिटिभ नै धेरै सुनिन थाल्यो सर यो कुरालाई लिएर।
आउने पैसा त्यही त, फेरि पैसा त्यही तिमीले भर्खर भनेको कुरा चाहिँ अब त्यो पैसा कतिको बचाउन सकिन्छ सकिन्न भन्ने कुरा चाहिँ अब त जसले हेर्नु भएको छ उहाँलाई थाहा होला होइन।
हजुर,
अब यसले प्राइभेटलाई चाहिँ प्रेसर चाहिँ पर्छ र अब प्राइभेट सेक्टरलाई पनि गर्ने कि नगर्ने, कसरी गर्ने भन्ने प्राइभेटको आफ्नै अप्ठ्यारोहरू हुन्छ नि त निजी क्षेत्रलाई होइन।
पर्छ, छ छ
तर सायद सरकारले गरेकै पैसा खर्च गरोस् भनेर होला कि, किन मान्छे पैसा अहिले बचाएर राखेर चाहिँ अवस्था अलिक गाह्रो छ, जटिल छ, पेट्रोलको भाउ त्यस्तो छ, खानाको भाउ त्यस्तो छ, बढ्ने क्रममा छ।
होला, जटिल छ, हजुर, हो,
अब पैसा खर्च नगर्ला भनेर पैसा खर्च गर्ला नि गरे भने बुझिन्छ।
चलायमान होस् भन्ने तरिकाले।
तर हेरौँ हेरौँ
Let's go with this. अनि अब ढिलो नगरिकन आज हाम्रो हट एन्ड ह्यापनिङ जल्दो बल्दो टपिकमा हामी प्रवेश गर्न चाहन्छौँ सर।
हो,
अब हट एन्ड ह्यापनिङ भनेको at this point of time अब एक डेढ हप्ता भयो, जल्दो बल्दो चाहिँ हाम्रो सुकुम्बासीलाई लिएर नै छ।
हाम्रो जल्दो बल्दो जुन जल्दो बल्दो भन्छ हामीहरू हो।
सुकुम्बासी जहाँ अवस्थित हुनुहुन्थ्यो त्यो ठाउँहरू खाली गर्ने कुरा नै यो हट एन्ड ह्यापनिङ छ। हजुरलाई चाहिँ अब let's start, अझै के कुरा चाहिँ मलाई सिम्प्लिफाई गर्न मन छ भन्दा हाम्रो यो सोबाट सुकुम्बासी कसलाई भन्ने त्यो टर्म नै अझै क्लियरिफाई भइसकेको छैन जस्तो लाग्छ।
छैन, त्यही
कुन सेन्समा भन्दाखेरि चाहिँ अस्ति यसरी कन्भर्सेसन गर्दै गर्दा त्यो जुरेको पहिरोमा सबैलाई अवगत नै छ त्यो घटना, जुन हाम्रो पहाड नै खसेर कति बस्ती घरहरू मानिसहरू बेपत्ता हुनुभयो। अब त्यहाँ के भयो भन्दा उहाँहरू सुकुम्बासी हो कि होइन त? अब मालपोतमा गयो, जग्गा नाममा छ, घर नाममा छ, ठाउँमा गयो जग्गा छैन, घर छैन, घरबार विहीन, अब उहाँहरू सुकुम्बासी हो कि होइन त भन्ने खालको घटना चाहिँ अस्ति अब हजुरको अघिल्लो सालको बाढीले कति घर कति जग्गा गयो, अब उहाँहरूलाई सुकुम्बासी भनेर मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ अब हजुरलाई चाहिँ कस्तो लाग्छ यो कुराहरू चाहिँ अलिकति
त हो हो। होइन, यो अन्यल छ, अलिक भेरी अनेस्ट अन्यल छ, तर मलाई लाग्छ सरकारले होमवर्क त गरेकै छ पक्कै, यति त गएको छैन।
अन्यल छ।
र मैले जतिसम्म बुझेको छु, म यसको एक्सपर्ट होइन, जति बुझेको छु 10 वर्ष अगाडिदेखि नै यो प्रमाणीकरण भन्ने शब्द छ नि, प्रमाणीकरण 10 वर्ष अगाडिदेखि नै सुरु भइसकेको थियो र पटक पटक अदालती प्रक्रिया पनि सुरु भइसकेको हो, विभिन्न सरकारी निकायले पनि सुरु गरिसकेको।
हजुर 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 भइसकेको थियो। हजुर
यो बागमती के अभियान छ,
हजुर एउटा टर्म छ हजुर
संस्था छ सरकारको, बागमतीको जो जोडिएको एउटा अभियान छ, त्यसले पनि यसमा लागि परेको भनेपछि यो नौलो कुरा थिएन कि यो 10 वर्ष अगाडि जो खास सुकुम्बासी हुनुहुन्थ्यो उहाँलाई प्रशस्त मौका थियो र जो हामी जो कथित हुकुमवासी भन्छ नि उहाँलाई झन् पहिल्यै थाहा थियो।
हजुर थाहा थियो। हजुर
त्यो हुँदा हुँदै पनि यो 10 वर्ष किन बसिरह्यो भन्ने कुरामा प्रश्न चिन्ह चाहिँ मेरो चाहिँ त्यहाँ छ कि यो आज मात्र आएको कुरा होइन नि त, 10 वर्ष अगाडिदेखि सुरु भएको कुरा भनेको 10 वर्ष भनेको 120 महिना हो।
हजुर
120 महिना अगाडिदेखि नै प्रक्रिया सुरु भइसकेको अवस्थामा किन बल जबदी एकदम हट गरेर एकदम छोड्दै नछोडिकन बसेको भन्ने कुरा चाहिँ नि सुकुम्बासी होस् या हुकुमवासी होस्, मेरो प्रश्न त्यहाँ छ कि त्यसले गर्दा चाहिँ नि हो अब परिभाषा जे पनि होला, त्यहाँ फाइदा लिनेहरू पनि टन्नै देखियो र खास दुःख पाउने पनि देखिनु भएको छ, त्यो शङ्का छैन।
हुकुमवासी। हजुर हजुर छ।
तर 10 वर्षदेखि के गरेर बस्नु भएको थियो त उहाँहरू?
हजुर गरिरहेको थियो।
सरकारले पहल त गरिरहेको थियो।
हजुर
एउटा कुरा चाहिँ मेरोमा छ, तिमीले प्रश्न सोधिहाल्यो, राजनीतिक पोषण पालन पोषणबाट उहाँहरू बस्नु भएको छ, राजनीतिले उहाँलाई राखेको छ किन भोट ब्याङ्क, सिम्पल कुरा हो।
भोट ब्याङ्क, भोट ब्याङ्क। हजुर
र बम्बईको हेर, त्यो के बम्बईमा छ नि ठुलो, बम्बईमा एउटा ठुलो धारावी हो कि के भन्ने ठाउँ छ, त्यहाँ त्यसै गर्दा केही गर्न नसकेर आज त्यो त एउटा सुकुम्बासी गाउँ नै भइसकेको छ, तर कसै उठाउन सक्दैन।
हजुर हजुर
अहिले नेपाली केही नगर्ने भए त्यो पनि त्यस्तै हुन्थ्यो र एकदम देशमा त देशको भरि यस्तो यस्तो कुराहरू चाहिँ आउँथे, नराम्रो कुराहरू चाहिँ देखिन्थे।
हजुर जस्तै अब सुकुम्बासी र हुकुमबासीको कुरा गर्दै गर्दा मिडिया ट्रायलहरू नदेखिएको होइन अहिले पनि लेटली, जस्तै होमवर्क पहिलाको सरकारभन्दा इनफ देखिन्छ, जस्तै सेटलमेन्टको कुराहरू, होल्डिङको कुराहरू, उहाँहरूलाई उचित व्यवस्थापन गर्ने कुराहरूमा होमवर्क गरेको देखियो पनि। जस्तै किर्तिपुरमा हजुरको रङ्गशालामा फर टाइम बिङ चाहिँ एउटा होल्डिङ एरिया गरेर जस्तो अलपत्र त पार्नु भएको छैन, एउटा लेभलको होमवर्क त देखियो।
हो हो, छैन छैन, हो
र पनि अब यो मिडिया ट्रायल देखियो फेरि सँगसँगै, जस्तै कति विश्लेषकहरूले दिएको स्टेटमेन्टहरूले चाहिँ सरकारलाई कमजोरै बनाउने तरिकाले स्टेटमेन्ट दिइरहनु भएको छ, बालेनले होमवर्क गरेन, अरूलाई रासपाले होमवर्क गर्नु पर्थ्यो भन्दै गर्दा गरेको होमवर्कलाई चाहिँ हाइलाइट किन नगरिरहनु भएको भन्ने कुराहरू चाहिँ मेरो फेरि यहाँ प्रश्न छ।
हो हो
मिडिया भएपछि चाहिँ अलिकति बायस नभइकन जे छ त्यो त देखाइदिनु न भन्ने खालको चाहिँ मेरो अपिल हो।
हो,
फेरि
होइन, यो अहिले यसरी छ, अब प्रतिपक्ष त हुनु जरुरी छ, प्रतिपक्ष देखिएको छ।
100%
अब प्रतिपक्षको कामै जे कुरामा प्रश्न गर्ने हो, गरिया पनि छ। र मिडिया पनि कहिले कहिले मलाई के लाग्छ नि, हुनुपर्ने र के भएर त्यसलाई भन्छु है, हुनुपर्ने चाहिँ प्रतिपक्षको भूमिकामा, जस्तै अहिले मिडियाले जे कुरामा सुकुम्बासीको पक्षबाट रिपोर्टिङ भइरहेको छ त्यो चाहिन्छ पनि, के सरकारले सबै कुरा गरेर ठिक छ भनेर भन्न थाल्यो भने चाहिँ नि प्रतिपक्ष नै भएन भने अहिले झन् अहिले राजनीतिक प्रतिपक्ष एकदम नभएको अवस्थामा चाहिँ नि यो चाहिन्छ।
हजुर चाहिन्छ 100। हजुर हो चाहिन्छ
तर त्यस्तो पनि यति पनि हुनु भएन कि राम्रो कामलाई पनि अन्डर रिपोर्टिङ गर्ने, खालि नराम्रो कुरा मात्र अगाडि, तिमीले भनेको कुरा त्यही हो नि त, हो नि, भएको कुरालाई लुकाएर नराम्रो कुरा मात्र अगाडि सर्ने जुन त्यो चाहिँ नि त्यसलाई चाहिँ तिमीले भन्यो नि मिडिया ट्रायल जस्तो भएको छ, त्यो चाहिँ नि गलत हो।
गर्ने। हजुर हजुर एक्ज्याक्टली यही हो। हजुर
पहिलेभन्दा अहिले अलिक बढेको छ, किन मेन मिडिया त जे पनि जसो भने पुरानै दलहरूसँग जोडिएका देखिन्छ अहिले पनि हेर्ने हो भने होइन। अब अहिले भनिहाल्यो, त्यसले भर्खर कुरा निकाल्यो, अहिले व्यवस्थापनको लागि सर्ट टर्मको लागि उहाँलाई कहाँ राख्ने, सङ्घ कहाँ राख्ने, के गर्ने भन्ने क्रममा 5-6 नाम त अलरेडी छ। जस्तो किर्तिपुर स्थित राधा स्वामी सत्सङ्ग भवन चलाइरहेको छ, नयाँ बस पार्क र माछा पोखरी क्षेत्रका होटलहरू, भक्तपुर स्थित तिमीले भने नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र, बोर्डे स्थित कृषि तालिम केन्द्र लगायत त्यो उहाँलाई राखिएको छ अहिले।
हजुर हजुर हो
र उहाँलाई बिस्तारै प्रधानमन्त्री आफै लाग्नु भएको छ र प्रहरीलाई पनि एकदम संवेदनशील भएर राम्रोसँग काम गर्नु भनेर भनिएको छ। उहाँले गरिएको देखिया पनि छ।
हजुर हो
अशक्त बालबालिकालाई बिस्तारै आफ्नो तरिकाले मद्दत गर्दै लिएर जाने, के अरे सामान ओसार पसारमा मद्दत गर्ने त देखिया छ नि, छैन र?
हजुर छ डेफिनेटली। अब विथ this अब जुन यो खाली भएको पिक्चरहरू देख्दै गर्दा ठुलो स्पेस देखियो अहिले, जस्तै यो खोलाको किनारमा दुई साइडमा एकदम काठमाडौँ खाली खाली जस्तो फिल भयो।
हो हो
त्यो जुन ड्रोन सर्टवाला पिक्चरहरू देखियो, त्यो एरियल भ्यू देखियो, धेरै स्पेस रहेछ काठमाडौँमा।
हो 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 हो
अब वाट्स नेक्स्ट भन्ने कुरा चाहिँ म पनि कौतूहलतामा छु। जस्तै के प्रोजेक्ट प्लान गर्दैछ त गभर्मेन्टले, पार्क बनाउँदैछ कि केही अब गभर्मेन्टल स्ट्रक्चरहरू नै बन्छ कि जुन चाहिँ बुढाबुढीलाई होला, बालबच्चालाई होला, लाइक के हो what next भन्ने चाहिँ त्यो पिक्चर चाहिँ मिल्छ भने सार्वजनिक गरिदिनु होला, गर्नु भएको छ भने मैले चाहिँ अहिलेसम्म फेला पारेको छैन।
हो
त्यो पिक्चरले पनि कतिलाई त एड्रेस गर्न सकिन्थ्यो होला नि त। This is the purpose, अझै त्यो चाहिँ खोइ किन? अब have you seen this by any chance?
No, absolute. यो तिमीले एकदमै पोइन्ट भनेको, तपाईँ जो जो हेर्नु भएको छ, आयुषले भर्खर भनेको कुरा म 100% अघि गर्छु। कस्तो भने ओके, अब यो जुन खाली गरिएको जग्गा छ त्यसमा के हुन्छ त, त्यो हामी थाहा पाउन त्यो पनि अनि मान्छे अझ विश्वास बढ्थ्यो कि ल यो सबै के को लागि गरिएको रहेछ।
हजुर
अब हुनसक्छ, तर एउटा प्रधानमन्त्रीले एउटा चाहिँ के भन्नुभएको थियो भने यो एकदम फ्लडिङ हुने ठाउँ हो, फ्लडिङ हुने ठाउँ भने यसलाई चाहिँ सेफ्टीमा सेफ बनाउनु पर्छ भन्नुभयो हुनाले सायद त्यसलाई नदीलाई आफ्नै ठाउँमा छोडिदिने हो कि, त्यहाँ नदी आफ्नै ठाउँमा बहाव हुन छोडिदिने हो कि होइन भने त्यस छेउमा पार्क बन्ने हो कि, एक्सर्साइज गर्ने ठाउँ बन्ने हो कि, भवन त I hope भवन त बन्दैन होला, त्यहाँ त्यत्रो डिस्ट्रोय गरेर फेरि अर्को भवन बनायो त्यसले त्यो त
हजुर, हो कि छोड्ने, हजुर हजुर, मेक सेन्स गरेन फेरि।
मेक सेन्स गरेन, तर सुन्नु चाहिँ पर्यो कि।
हजुर एक्ज्याक्टली,
यसमा एउटा थपिहालौँ ब्रेकमा जानु अगाडि, हाम्रो प्रहरीका, नेपाल प्रहरीको एकजना जसको उहाँ सकिसकेको थियो, उहाँको अब उहाँले अवकाश पाउने बेला भएको थियो, राजु अर्यालजी अवकाश, उहाँ एपिएफको सशस्त्र प्रहरीको उहाँ राजु अर्याल हुनुहुन्छ।
अवकाश, हजुर
उहाँ एपिएफबाट उहाँ चाहिँ अवकाश पाउने बेलामा एक हप्ता ब्रेक लिन्छु भन्नुभएको रहेछ, तर पाउनु भएन कि यसको जानु भएर
हो, सुरक्षालाई ध्यानाकर्षण गरेर। यो नि हजुर, यो एकदमै मलाई पनि इन्ट्रेस्टिङ पनि लाग्यो र यतिको रेस्पोन्सिबल चाहिँ हुनुपर्छ।
हो पर्छ।
अन्टिल लास्ट मिनट जुन उहाँले सर्भ गर्नुभयो for the nation, for the society, त्यो चाहिँ एकदमै यहाँबाट thank you पनि भन्न चाहन्छु।
हो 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 हो
गृह मन्त्रालयको अब निर्देशनमा उहाँ चाहिँ एक हप्ता अगावै छुट्टी लिएर चाहिँ अवकाश लिन्छु भन्नुभएको थियो, तर राजु अर्यालजी thank you a lot अनि thank you for your contribution for the nation, for the society.
हो,
तपाईँको यो मेहनत, यो लिडरसिप चाहिँ देशले सधैँ गर्नेछ, उचित मूल्याङ्कन पनि हुनेछ आउने दिनमा। Thank you, thank you a lot.
एकदम एकदम राम्रो तिम्रो भनाइसहित र सम्पूर्ण प्रहरी लगायत सबैलाई यस अहिलेसम्म जति सुकुम्बासी विस्थापनमा गरिरहनु भएको छ यहाँलाई पनि धन्यवाद, किन सहिलो छैन काम गरेर। यति भन्दै अब हामीहरू एउटा छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि अर्को कुरा गर्नु बाँकी नै छ आज जल्दो बल्दो, तपाईँ कहीँ नजानु होला, हेर्दै गर्नु होला the फ्याब सो। अन्त किन हेर्नु
Welcome back to the Fab Show after this short commercial break. हामी यो जल्दो बल्दो टपिकमा still we are into this.
गर्दैछौँ।
अनि सुकुम्बासी व्यवस्थापन लाई लिएर anything you wish to conclude आजको लागि?
होइन, त्यो अहिलेको कुरामा जोड्दा अहिलेसम्म हामीले पाएको तथ्याङ्क अनुसार चाहिँ नि कुल 1816 परिवारले चाहिँ नि आफूलाई सुकुम्बासी भनेर दाबी गर्नुभएको जस्तो बुझिएको छ हाम्रो होइन।
हजुर
परिवारमा चाहिँ लगभग 8000 जना चाहिँ हुँदो रहेछ। उहाँहरू चाहिँ नि अब उहाँले चाहिँ नि सरकारी सम्पर्कमा आउनु भएको छ, उहाँ नै खास सुकुम्बासी भनेर बुझ्नु पऱ्यो भने त्यत्रो घर धुरी अब भनौँ न काठमाडौँभरि, यो चाहिँ काठमाडौँकै भनेर बुझिन्छु म होइन।
बुझ्नु पर्यो, हजारौँ। हजुर हो,
भनेपछि त्यो त थोरै हो नि, जुन लेभलको घरहरू जहाँ चाहिँ त्यत्रो सुकुम्बासी भनेर बस्ती नै भइरहेको छ, त्यति थोरै भनेपछि चाहिँ नि बाँकी चाहिँ हुकुमबासी रहेछ कि भन्ने कुरा आयो।
ओगटेर बस्नु भएको थियो। हजुर हो,
तर जस सरकारी व्यवस्थापन सुरु गरेको छ र त्यसमा चाहिँ मेरो त त्यसमा म त्यसको विरोधमा चाहिँ म छैन, खालि व्यवस्थापनमा अझ राम्रो होस् र पारदर्शी होस् भन्ने हाम्रो अनुरोध हो।
हजुर हजुर। अब मलाई चाहिँ के कुराले कन्क्लुड गर्न मलाई यो कुरालाई भन्दा चाहिँ सर, जस्तै यो सुकुम्बासी बस्ती हटाउँदै गर्दा जति मिडियामा जतिको अनुहार देखियो नि, उहाँहरूलाई चाहिँ साइबर बुलिङ गरेको पाइयो, तेरो घर हुँदा हुँदै त्यहाँ गएर बस्नुपर्छ वाला विभिन्न नचाहिने शब्दहरू प्रयोग गरिएको देखियो, पर्सनल म्यासेज गरेर थ्रेट गरेको पनि देखिन थाल्यो।
हो हो
यो चाहिँ नगरौँ, हामी यो कुरामा चाहिँ संवेदनशील भएर उहाँहरूले गल्ती गर्नुभयो होला, गल्ती गरेको भए कानुनले त्यही अनुसारको सजाय दिनुहुन्छ आउने दिनमा, तर हामी एज अ सचेत नागरिक भएको हुनाले चाहिँ उहाँहरूको गल्ती भए तापनि सरल तरिकाले बाँच्न पाउने अधिकार अझै पनि छ। उहाँहरूले सुकुम्बासी भनेर क्लेम गरेर जग्गा लिनुभयो होला, हडप्नुभयो होला, गल्ती गर्नुभयो, त्यो सरकारले मूल्याङ्कन गर्नेछ, कानुनले कारवाही गर्नेछ। तपाईँहरू हामीहरू चाहिँ सचेत नागरिक भएको हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ साइबर बुलिङ, इन्टरनेटमा उहाँहरूको फोटो राखिदिएर, उहाँको घरसँगै राखिदिएर, त्यो it's not our part, त्यो सरकारले गर्नुहुन्छ।
हो हो,
यति भन्दै प्लिज यो कुरामा हामी पनि संवेदनशील हुन जरुरी छ,
एकदम जिम्मेवार नागरिकको भूमिका हामीले लिनुपर्छ, एकदम निर्वाह गर्नु जिम्मेवार भूमिका।
हामीले पनि निर्वाह गर्नुपर्छ यो कुरालाई लिएर।
र यति भन्दै अब हामीहरू अब अगाडि बढ्ने क्रममा यसमा जोडौँ, अहिले सरकारकै कामको बारेमा हामी कुरा गरिरहेको छौँ आज।
हजुर
र अहिले एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ अध्यादेश कि सरकारले केही मात्रामा अध्यादेशहरू चाहिँ नि संसदलाई बाइपास गरेर ल्याएको भन्ने आरोपहरू पनि आइरहेछन् होइन।
हजुर हजुर
र तीमध्ये एउटा चाहिँ फेरि राष्ट्रपतिले फिर्ता गर्नुभएको कुरा छ, जसले चाहिँ प्रधानमन्त्रीलाई अझ थप शक्तिशाली बनाउँथ्यो होइन।
हजुर।
त्यसमा तिमीले कसरी हेरेको छौ यसलाई?
अब जस्तै पावर चाहिँ प्रधानमन्त्रीमा मात्रै डिपेन्ड भयो कि देश चाहिँ प्रधानमन्त्रीले मात्रै चलाउनु भयो कि यो प्र्याक्टिसलाई चाहिँ, यो चेनलाई चाहिँ सिम्प्लिफाई गर्नुपर्छ। जस्तै पार्लियामेन्ट्री प्र्याक्टिस There is head counted नि त। हरेक कानुन बिल पास गर्ने बेलामा त there is a protocol, procedure छ, त्यसमा डिस्कसन हुन जरुरी छ।
नो
भन्दै गर्दा अब रासपाको समर्थनहरूले चाहिँ यो राम्रै कार्यको लागि गरिएको हो, किन त why rejected, why return भन्ने स्टेटमेन्टहरू पनि देखिन्छ। तर प्र्याक्टिस गरौँ न, डेमोक्रेटिक कन्ट्री हो, आफ्नो क्षेत्रबाट जितेर आउनु भएको छ पार्लियामेन्ट, र यदि त्यो बिल चाहिँ सबैलाई सबैको फेभरमा छ, देशको लागि हितमा छ भने त सबैले टेबल ठटाएर ओके भनिहाल्नुहुन्छ नि।
गरौँ हो।
त्यो प्रोसिडियरलाई फलो गरौँ रादर देन अध्यादेश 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 भन्दा पनि डेमोक्रेसीलाई अझै मजाले प्र्याक्टिस गरौँ, पार्लियामेन्ट्री प्र्याक्टिसलाई चाहिँ अझै पावरफुल बनाऊँ भन्ने कुरा।
होइन यसमा ओके होइन, त्यो म पनि समझ। खालि एउटा कुरा चाहिँ के आएको छ भन्दाखेरि नि आयुष, अगेन म संवैधानिक प्रक्रियाको एक्सपर्ट पनि होइन, मैले बुझाएँ, मेरो बुझाइ चाहिँ एउटा कुरा के आएको छ भन्दाखेरि त्यसले गर्दा चाहिँ समय लाग्ने भएछ।
हजुर
त्यो सबै संवैधानिक प्रक्रिया गएर संसदबाट पास गर्नलाई नि फेरि माथिल्लो तल्लो तहबाट पनि पास गर्नुपर्ने हुनाले चाहिँ नि यो 2 देखि 3 महिना सहजै लाग्ने रहेछ कि।
हजुर लाग्छ होला। हजुर
अब यो सरकार चाहिँ के प्रेसर छ भने छिटो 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 काम गर्नुपर्ने छ। अब 100 दिन नपुग्दै कति काम भइसकेको छ होइन, भनेपछि त्यो छिटो गर्नको लागि पनि यो गरे भन्ने चाहिँ कुरा टाइम टाइममा सुन्नमा आएको छु।
हजुर हजुर
अब यो कतिको अब त्यही कानुनसँग जोडिएको छ कि छैन भनेको आफ्नो ठाउँमा छ।
हजुर
त्यो यदि हो फटाफट काम गरेर देशकै लागि र नागरिककै लागि हुन्छ भने त समस्या भएन, तर त्यो बानी चाहिँ नि एउटा चाहिँ नजिर बन्न भएन, हरेक पटकमा गर्दा नि भएन होइन, न त फेरि संसदको काम के भन्ने कुरा आउनु थाल्छ।
हजुर हजुर
त्यो त हरेक चाहिँ अध्यादेश गरिदियो, संसद किन चाहियो भन्ने कुरा नै आउनु थाल्छ होइन।
हो हजुर हो,
सो एकदमै फाइन लाइन छ कि, फाइन लाइन छ।
फाइन लाइन छ। अब ह्याभिङ सेड this, हजुरको लेभल अफ अर्जेन्सी त गभर्मेन्टले जनतालाई बुझाउन सक्नु पर्यो नि, यो अध्यादेशको अर्जेन्सी के हो त भन्ने कुरा त खुलेर बोल्नु पर्यो नि भन्ने कुरा।
ओके।
जस्तै रासपाको कोही प्रतिनिधि लाइक आएर जनतालाई चाहिँ एउटा मास मिटिङ हुन्छ, मास अब टेलिकम्युनिकेसनका कुराहरू छ, फेसबुकमै भनिदिँदा पनि यो अध्यादेशको चाहिँ इन्टेन्सन यो हो र यसको लेभल अफ अर्जेन्सी यति छ भन्ने कुरा चाहिँ बुझाइदिनु पर्यो, रादर देन 100 दिनको आफ्नो जुन कुरा एकम्प्लिस गर्छु भन्दै गर्दा डेमोक्रेटिक कन्ट्रीको पार्लियामेन्ट्री सिस्टमलाई त ब्रिज त भन्दिनँ म, तर आफ्नो काम देखाउनको लागि जुन प्रोटोकल छ, जुन प्रोसिडियर छ, जुन पार्लियामेन्ट्रीमा जुन रिप्रेजेन्टेटिभहरूको पावर स्ट्रेन्थ, जुन सल्लाह सुझाव, जुन टेबल ठोकाइवाला कुरा छ नि, त्यो त मेरो रिप्रेजेन्टेटिभले मेरो भोइस लगेर बोल्ने हो नि त, गएको हो नि त।
अफकोर्स भोट मत पाएर जितेर गएका हुनुहुन्छ नि।
अब उहाँहरूको त सबै कुरामा यस्तो नहोला, तर जे कुरामा अध्यादेश ल्याउँदै हुनुहुन्छ त्यो पहिला प्रि इन्फर्म होस् सबै सिटिजनलाई, this is the reason, यो लेभल अफ अर्जेन्सी थियो र यो अध्यादेश हामीले पेस गरेको हो भन्ने हुनु पर्यो।
हो हो हो
कहिलेकाहीँ चाहिन्छ, it's needed, तर के हो त अर्जेन्सी, why भन्ने त एक्सप्लेन त गर्नु पर्यो नि।
भनेपछि एक्सप्लेन गर्नु पर्यो।
एक्ज्याक्टली।
जस्तो पार्क पनि अब सुकुम्बासी व्यवस्थापन पछि त्यो ल्यान्डलाई के हुन्छ भने जस्तै गभर्मेन्टले अलिकति कम्युनिकेसन चाहिँ बलियो बनाउनु पर्ने चाहिँ पक्का छ, किन अलिकति अब के हो त प्लान चाहिँ भनिदिनु पर्छ।
हजुर हजुर
अहिलेसम्म त नागरिकले खुसी भएर सबै कुरा स्वीकार्छौँ, किन हामीले परिवर्तन खोजेको थियौँ, देखिरहेको छौँ, राम्रो छ। तर एउटा समय आउँछ जहाँ चाहिँ नि किन गरे भन्ने प्रश्न त आउँछ आउँछ होइन, त्यो आउनु पनि पर्छ, न त हामी लोकतन्त्रमा किन बसिरहेको छौँ होइन, त्यो त प्रश्न आउँछ नि।
अफकोर्स डेफिनेटली। हजुर
एउटा कुरा चाहिँ भन्न चाहेँ कि अध्यादेश चाहिँ फिर्ता गर्दा अहिले ठुलो फेरि फेरि अर्को मिडिया ट्रायल भइरहेछ। अध्यादेश फिर्ता यो पहिलोपटक भएको छैन कि, केपी ओलीको बारेमा पनि भयो, सुशीला कार्कीको पालोमा पनि भयो।
पनि भएको
अध्यादेशहरू चाहिँ राष्ट्रपति फिर्ता गर्नुपर्ने हुन्छ पनि घरिघरि, किन पुनः विचार गर, अलिकति होमवर्क गर, कानुनी प्रावधानहरू हेर, किन राष्ट्रपतिले पनि आखिर देशको र नागरिककै पक्षमा बोल्ने हो नि होइन।
हजुर हजुर हितमा हजुर हो
यसले चाहिँ देशलाई कमजोर बनाउँछ त नागरिकलाई अथवा हाम्रो कानुनी प्रक्रिया अथवा लोकतन्त्रलाई कमजोर बनाउँछ भने राष्ट्रपतिको जिम्मेवारी हो एउटा अभिभावकको हिसाबले हेर्नुपर्ने।
हजुर हो हजुर
त्यसले गर्दा त्यसलाई त्यस्तो फेरि त्यसलाई त्यस्तो ठुलो बनाएर मिडिया ट्रायल गर्नुपर्ने कारण चाहिँ छैन भन्छु म चाहिँ नि।
छैन। हजुर हामीले अहिले जो अब आसीन हुनुहुन्छ राष्ट्रपतिको पोजिसनमा, उहाँकै डिसिजनमा हामी यो ठाउँमा छौँ। मैले उहाँले चुनाव हुन्छ वा हुँदैन वाला कुरादेखि अहिले हामी यहाँसम्म आइपुग्दा उहाँले लिएको डिसिजनहरूमा अब हामी बायस हुनै जरुरी छैन, रादर देन अब एक्सप्लेन चाहिँ गरिदिनु पऱ्यो।
हो हो
कोहीले चाहिँ वाइ भन्ने कुरा चाहिँ एक्सप्लेन नगरेको, यो जुन हजुरले भन्नुभयो कम्युनिकेसन ग्याप, यो ग्याप चाहिँ पहिला पहिला बिफोर इलेक्सन लाइक रासपाको 21-22 सिट हुँदाखेरि जुन प्रेजेन्स देखिन्थ्यो नि, अहिले पार्लियामेन्टमा हुनुहुन्छ उहाँहरू, अब प्रेजेन्स देखिन छोड्यो।
हो हो नि, हो नि,
जस्तै नाम त नलिउँ होला, फेरि पर्सनल कुराहरू फेरि सुरु भइहाल्छ, तर जति हेडहरू मैले देख्थेँ पहिला, यो सरकारले यस्तो गरेन, यस्तो गर्नु पर्थ्यो, यस्तो हुन्थ्यो, सुकुम्बासीको कुरालाई त्यो स्टेटमेन्टहरू जसले पहिला दिनुहुन्थ्यो नि, अहिले उहाँहरू नै पार्लियामेन्टमा हुनुहुन्छ र कुनै मिडियामा पनि उहाँहरूको प्रेजेन्स देखिँदैन।
हो
रासपाको महामन्त्रीको प्रेजेन्स देखियो, तर त्योभन्दा बाँकी मेरो ठाउँको Let's representative त देखिनु पर्यो नि, मैले पनि त क्वेसन सोध्न पाउनु पर्यो होला, हजुरको क्वेरिज होला, अब नबोलिकन 100 दिनको कुरा एकम्प्लिस गर्छु भन्नेवाला चाहिँ गोल देखियो अहिले चाहिँ, त्यो चाहिँ भएन।
हो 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 पर्यो, हो त्यो चाहिँ गर्नु भएन। त्यो चाहिँ अब होइन क्ल्यारिटी चाहियो। हामी जसलाई जवाफदेहिता भन्छ, जवाफदेही जे जसको पनि खोज्छौँ हामीहरू, अहिलेको सरकारको पनि हामी खोज्छौँ, किनभने हामीले पनि सबै कुरा हो हो भनेर बस्यौँ भने अनि होइन भनेर प्रश्न गर्ने कसले त होइन।
हजुर हजुर एक्ज्याक्टली
र आज त्यही अध्यादेश फिर्ता सम्बन्धी कुरा लिएर आज मन्त्री परिषदको मिटिङ अहिले बैठक बस्दैछ अरे अहिले होइन, छिटै बस्दैछ, त्यहाँ के हुन्छ कसो हुन्छ हेरौँ होइन।
बैठक हजुर हो हो
र सरकारले पनि अलिकति काम गरेको राम्रो छ, मलाई चाहिँ समस्या छैन, तर अब अलिकति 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 कन्ट्रोल गर्नु पऱ्यो कि अब अलिकति हतार हतार गर्यो भने हतारमा गरेको ठिक छ, कहिले कहिले हतार फेरि लतार हुन्छ, लतार चाहिँ नि नहोस्, हतारको काम लतार चाहिँ नगरौँ।
हजुर हो हजुर
र यस्तो पनि एउटा जोड्न चाहन्छु, अहिले नियामक संस्थाहरू छन् नि, सरकारकै नियामक संस्थाहरू छन् होइन, नियामक संस्थाहरूको लिडरसिपलाई एकैचोटि इन्क्लुडिङ युनिभर्सिटीका टप लेभल व्यक्तित्वहरूलाई त्यहाँबाट झिकिएको छ, प्रशासनबाट झिकिएको छ।
हो टप हजुर
81 कति 1000 चान्चुन पदहरू खाली हुने भएका छन् होइन।
हजुर हो
त्यो पनि एकदम इन्ट्रेस्टिङ हुन्छ अब आउँदा दिनहरूमा। अब त्यो पुरा भ्याक्युम हुँदाखेरि कसरी काम गर्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ हेर्न एकदम इन्ट्रेस्ट छ।
हो हजुर हो
विरोध चाहिँ छैन मेरो, कि राजनीतिक नियुक्तिहरू थियो त्यो गएको त मलाई त एकपटकै समस्या छैन कि म त्यसको जहिले विरोधी नै थिएँ म यो प्रक्रियाको।
हजुर
तर अब यो भ्याक्युम एकैचोटि भयो कि यो पनि हतारमा गर्दा लतार त हुने होइन भने पो डर लाग्यो मलाई।
हजुर हो। जुन अब डे टु डे वर्क त गरिरहनु भएको थियो होला भनेको, अब त्यसको पनि होला गभर्मेन्टले केही प्लान, त्यही त फेरि सेम थिङ यहीँ आएर कनेक्ट हुन्छ। यो भ्याक्युम गर्ने बित्तिकै रिप्लेसमेन्टको प्रोसिडियर के छ, कति टाइम लाग्नेवाला छ, कसले रिप्लेस गर्दै हुनुहुन्छ भन्ने कुरा।
हो हो
अब त्यो भ्याक्युम हुँदाखेरि कसरी चल्छ त त्यो पर्टिकुलर संस्था, ले चाहिँ कुनै एम्बेसी कसरी चलिरहेछ त अब भ्याक्युम हुँदाखेरि, अरू लाइक युनिभर्सिटीमा मेन मान्छे नै नहुँदा अब त्यो युनिभर्सिटीको further day to day work त चलिरह होला, त्यो सिटको सिग्नेचर बिना त कति कुरा हुँदैन युनिभर्सिटीमा, स्यालेरी आउँदैन, लाइक there is a lot नि त।
हो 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 हुँदै हुँदैन, स्यालेरी नै आउँदैन। हो
अब कार्यकारी राखेर गर्ने कुराहरू होला, अब त्यसमा फेरि पनि राजनीतिक नियुक्ति नभइकन को ल्याएर रिप्लेस गर्दै हुनुहुन्छ, कार्यकारीलाई फेरि निकालेर अर्को नयाँ नियुक्ति ल्याउने कुराहरू, अब यो प्रोसिडर क्लियरिफाई गरिदिनु होला।
हो
हामी we are not against your अब यो स्टेपहरू, तर अलिकति सिम्प्लिफाई गरेर एउटा लेम्यानले बुझोस्, एउटा ट्याक्स पेयरले मजाले बुझोस्, एउटा किसानले बुझोस्, एकदम लेम्यान जसले बिहान दुध बेच्दै हुनुहुन्छ उहाँले पनि अब बुझ्न जरुरी छ।
हो हो बुझ्नु पऱ्यो, बुझ्नु पऱ्यो। हो एकदम I agree. यो कुरा एकदमै सान्दर्भिक छ र हामीहरू फेरि पनि सबै कुरा के अरे कम्युनिकेसनमा आएर ठोकिन्छ, भनिदिनु पर्यो, बोलिदिनु पर्यो, हामीलाई सहज रूपमा बताइदिनु पर्यो कि यो के को लागि र के छ प्लान भन्दै अब एउटा अब सबै कुरा कहाँ फेरि अर्को ठक्कर खान्छ भन्दाखेरि स्वतन्त्रता, प्रेस स्वतन्त्रता कुरा आउँछ। अहिले मिडियाको कुरा आइरहेछ।
हजुर
अब हिजो प्रेस स्वतन्त्रता दिवस भयो, अब हाम्रो देश लोकतन्त्रमा छौँ, लोकतन्त्र प्रेस स्वतन्त्रता हुनुपर्छ भन्ने मूल्य मान्यता नभएको त कोही पनि छैन देशमा होइन, इन्क्लुडिङ सरकारका साथीहरू होइन।
हजुर छैन हजुर हजुर हो
कुनै समय कुण्ठित गर्न खोजिएका विभिन्न हामीसँग उदाहरणहरू छन्।
छन्
तर हिजो चाहिँ नि अब हिजो यसबारेमा धेरै छलफलहरू भए, अलिकति प्रेस स्वतन्त्रतामा अब कुण्ठित गराउन खोज्ने हो कि भन्ने शङ्का पनि उब्जिएका छन् अहिले त्यहाँ। यसमा चाहिँ हिजो विभिन्न कार्यक्रममा गगन थापाले पनि केही वक्तव्य जारी गर्नुभएको छ, कसरी हेरेको छ तिमीले यसलाई?
100% आफ्नो स्टेटमेन्ट दिनुभयो। हजुर प्रेस स्वतन्त्रता भन्दै गर्दा अहिलेसम्म 30-35 वर्ष भयो बहुदलीय लाइक यो प्र्याक्टिस यो डेमोक्रेसी प्र्याक्टिस गर्दै गर्दा स्वतन्त्र देखिँदैन। अनेस्ट भएर भन्नुपर्दा म दिस अब यो भनौँ न यङ भनौँ यस्तो मैले बुझेदेखि पनि मिडिया हाउसहरू चाहिँ कतै न कतै स्ल्यान्टेड नै देखिन्छ, कसै न कसैको फेभरमा काम गरेकै देखिन्छ।
हो एब्सोल्युटली, अफकोर्स,
जति अस्वतन्त्र छ भनेर हिजो धेरै ठुल्ठुलो राजनीतिक व्यक्तित्वहरूको स्टेटमेन्ट सुन्यो, तर म एज अ लेम्यान चाहिँ छैन, प्रेस स्वतन्त्र छैन, कसै न कसैको फेभरमा अरू कसै न कसैको कन्ट्रोलमा छ, त्यो पनि पोलिटिकल कन्ट्रोलमा भयो।
हो छैन, एब्सोल्युटली हो
कन्ट्रोल त कन्ट्रोलमै हुनुपर्छ, तर पोलिटिकली स्ल्यान्टेड भयो। कोही काङ्ग्रेसको, कोही एमालेको, कोही माओवादीको, कोही पकेटको पत्रकार पनि देखियो।
हो, त्यही त
अनलाइन खबरहरू, not online खबर कि जुन अनलाइन मिडियामा जुन जति इस्टाब्लिस हुनुभएको छ उहाँहरू पनि यसको पकेटको हो उसको पकेटको हो सुनिराख्दा प्रेस स्वतन्त्र छैन।
अनलाइनमा भएका खबरहरू, अनलाइन मिडिया, ठिक छ, ठिक छ, हो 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 हो, अनि एब्सोल्युटली यस्तो छ। हामीले किन प्रेस स्वतन्त्रता हामी लागि पर्यो भन्दाखेरि त्यसले नागरिकको बोली बोल्छ, नागरिकको बोली बोल्छ।
हजुर हो,
तर तिमीले भने जस्तै आयुष भने एकदम ठिक हो कि अनलाइनका धेरै मिडियाहरू विशेष गरी है, र अहिले होइन मूलधारका पनि कि चाहिँ नि राजनीतिक दलबाट जोडिएका छन् कि चाहिँ नि व्यवसायबाट जोडिएका छन्, यसमा शङ्कै छैन।
हजुर
यो त हामीले बोल्न भन्दा पनि हाम्रो दर्शकहरूले बुझ्नु भएको कुराहरू।
हजुर हो,
जबसम्म त्यो भएर चाहिँ प्रेस स्वतन्त्रताको त्यो यो हामीले त्यो पाठ पढाएर सुहाउँदैन कि मिडियाकै साथीहरूले हामीलाई प्रेस स्वतन्त्रताको पाठ पठाउन किन मिल्दैन भने उहाँहरू कतातिर उहाँको लगाव छ, उहाँ कतितिर डोरिनु भएको छ, उहाँले कति कुरा भन्नुपर्ने कुरा भनिदिनु भएन, आफ्नो दललाई धक्का पर्ला अथवा आफ्नो व्यावसायिक पक्षहरूलाई धक्का पर्ला भनेर त्यो एकदम मनन गर्ने समय चाहिँ आएको छ।
हो हो
र प्रेस स्वतन्त्रता हुँदाहुँदै पनि आफू नै येलो जर्नलिजम भनेको यो व्यवसायबाट आफ्नो पैसाको हिसाबले मिडिया रिपोर्टिङ गर्ने त्यसमा छौँ भने ती व्यक्तिहरूले ती मिडिया हाउसेसहरूले चाहिँ हामीलाई प्रेस स्वतन्त्रताको बारेमा पाठ सिकाउनु चाहिँ पटक्कै मिल्दैन नागरिकलाई।
हजुर
त्यसले गर्दा आफू क्लियर हौँ, आफू क्लिन हौँ, आफू पारदर्शी हौँ, अनि हामीलाई के अरे प्रेस स्वतन्त्रताको हामीलाई पाठ सिकाउन बल्ल सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर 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 100%। अब यो भन्दै गर्दा मिडिया हाउसहरूलाई फेरि पोइन्ट आउट गर्दै गर्दा डेमोक्रेसी ल्याउनमा लाइक यहाँसम्म देश आइपुग्नमा उहाँहरूको योगदान पनि हामीले बिर्सिनु भएन।
छ।
Thank you for that. सँगै पनि अब तपाईँहरूले जति विश्वास जित्नु पर्थ्यो नि, मभन्दा मेरो लेट्स चाहिँ मेरो ड्याडको जेनेरेसनको एउटा लेभलको विश्वास छ, तर अब देश हाँक्ने त हाम्रो जेनेरेसनले होला नि। यो जेनेरेसनको विश्वास चाहिँ धेरै गुमाइसक्नु भयो। अब यो चाहिँ रिगेन गर्ने बेला भएको छ
एब्सोल्युट। हामी आशा गर्छौँ र अब नयाँ सरकार आएको छ र नयाँ तरिकाले हामी अगाडि बढिरहेको छौँ र हामीहरू आशा गर्छौँ यो प्रेस स्वतन्त्रताले खास प्रेस स्वतन्त्रताको चाहिँ एउटा मूल्य मान्यतामा अगाडि बढोस्, न कि दल अनि व्यवसाय।
व्यवसाय। हजुर,
यति भन्दै अहिले हामीहरू एउटा छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि आज हामीसँग गुरु पनि रेडी हुनुहुन्छ र अन्य सामग्री हामीसँग छन्। कहीँ नजानु होला, किनभने अन्त किन हेर्ने भन्छौँ the फ्याब सो।
यहाँहरूलाई फेरि पनि पुनः स्वागत गर्दै I like to straight dive into एउटा टपिक। योबाट चाहिँ समीर सरलाई पहिला thank you भन्न मन लागिरहेछ मलाई। जसरी तपाईँले विदेशबाट फर्किएको व्यवसाय, जो फर्किएको मानिसहरूले गरेको व्यवसायहरूलाई जसरी हाइलाइट गरिदिइरहनु भएको छ, उहाँहरूलाई पनि केही एकम्प्लिस गरेको फिल गराइदिनु भएको छ नि, यसले चाहिँ अरूलाई प्रेरणा दिने देखिन्छ।
हो नि, हो हो।
यसै यही कुरा गर्दै गर्दा हाङकुक मिट मार्ट जुन नखु ललितपुरमा उपस्थित छ, यो कुरालाई चाहिँ जसरी आज इन्क्लुड गरिदिनु भयो नि, thank you on behalf of Hankuk Meat Mart from my end at least. Of course होइन, आयुष हाम्रो सोले हामीले गर्छौँ पनि, हाम्रो the फ्याब सो र हाम्रो यसो हाम्रो प्रड्युसर मनोजलाई पनि धन्यवाद दिनुपर्छ।
उहाँले नै अब अलिकति यसो होमवर्क गर्नुहुन्छ, रिसर्च गरेर एउटा नेपालमा फर्केर, विदेशबाट फर्केर नेपालमा केही गरौँ भनेर जसले यसरी व्यवसाय तपाईँ सुरु गर्नुहुन्छ, हामी अहिले हाङकुकको उदाहरण लिन्छौँ हामीहरू, तर मैले भन्न खोजेको चाहिँ अरू पनि कोही हुनुहुन्छ हामीलाई सुझाव दिनुहोस्, हामीलाई मेसेज पठाउनुहोस्, हामीहरू तपाईँलाई पनि प्रोफाइलिङ गरिदिन्छौँ, हामीलाई पैसा चाहिँदैन, तपाईँलाई प्रोफाइल गर्न खोज्दाखेरि हामीहरू पनि खुसी हुन्छौँ, किन देशमै केही गरेको कुरा त हामीलाई खुसी लाग्छ नि।
हजुर, that's inspiration.
अब होइन, उहाँ बाहिरबाट फर्केर, उहाँ मैले बुझेको अनुसार कोरियाबाट फर्किनु भएको छ, उहाँ कोरिया फर्केर उहाँले नेपालमै एउटा व्यवसाय सुरु भएको छ।
हजुर,
उहाँको नाम चाहिँ मैले उहाँ तिनजना हुन्छ
प्रवीण श्रेष्ठ, दिल तामाङ र सहदेव गुरुङले चाहिँ कोरियामा सिक्नु भएको सिपलाई चाहिँ यहाँ नेपाल आएर हाङकुक मिट मार्ट भनेर आफ्नो व्यवसाय चाहिँ अहिले उहाँहरूको लगानी 2 करोडसम्म पुगिसकेको छ।
एकदम। ओहो, ओके। र उहाँले एकदम वैज्ञानिक तौरबाट एकदम स्वस्थ हिसाबले हेरेर प्याकेजिङ पनि कस्तो राम्रो गर्नुभएको छ, उहाँले प्याकेजिङ कसो गर्नुभएको छ, मतलब उहाँहरूको एउटा जुन किसिमले विदेशी स्टाइलमा उहाँले बाहिर सिकेको कुरा उहाँले गर्नुभएको छ, म पनि जानेवाला छु।
हजुर
मलाई उहाँको बारेमा धेरै कुरा थाहा थिएन, भर्खर आज पनि पढ्ने क्रममा, अनुसन्धान गर्ने क्रममा उहाँको बारेमा थाहा पाइयो र यो नेपालमा चाहिँ यस्तो चाहिन्छ, जे पायो जहाँतै मासु काटेर हामीहरू फुड सिक्युरिटी भन्छौँ कि मासुबाट रोगहरू सर्छ नि, तर उहाँले गरेको तरिकाले चाहिँ म विश्वस्त छु कि यस्तो राम्रो प्याकेजिङ सहित उहाँले काम गर्नुभएको छ, एकदम प्रोफेसनल छ।
हजुर हजुर 100%।
त्यसले चाहिँ उहाँले गरेको काम चाहिँ हामी स्वस्थ हिसाबले मासु किन्न पाइन्छ जस्तो लाग्छ मलाई। यहाँ
हजुर हो, 2-3 वर्ष अघि सुरु भएको यो व्यवसाय 2 करोड लगानीसम्म पुग्यो र उहाँहरूले चाहिँ उच्च सरसफाइको मापदण्ड अपनाएर मात्रै मासुको व्यापार गर्नुभएको छ, which is very positive.
ल्याएर गजब
हाम्रोमा त मासु पसलमा फ्रिजै देखिँदैन कतिमा त।
हो नि, हो नि। र यसैमा अब त जो उहाँ संस्थापक रबिनजी हुनुहुन्छ, रबिन श्रेष्ठ, प्रवीण श्रेष्ठजीले उहाँले सानो हामीलाई उहाँको बारेमा अलिकति भिडियो पठाउनु भएको छ।
प्रवीण श्रेष्ठ,
एकचोटि के रहेछ एकचोटि उहाँकै मुखबाट सुन्नु न, उहाँले के भन्नुहुन्छ।
नमस्ते, मेरो नाम प्रवीण श्रेष्ठ र म चाहिँ एउटा कोरिया रिटर्नी। म चाहिँ 2009देखि 19सम्म दक्षिण कोरियामा चाहिँ विदेश प्रणाली अन्तर्गत कोरियामा काम गरेर फर्केको एउटा नेपाली हो। र मैले चाहिँ कोरियामा रहँदाखेरि त्यही मिट सम्बन्धी बुचरिङ काम गरेर मौका पाएको थिएँ र त्यही बुचरिङ कामलाई चाहिँ नेपालमा आएर चाहिँ त्यही सिपलाई चाहिँ प्रयोग गरेर काम सुरु गर्दै आएको थिएँ। सुरुमा हामीले 2020मा तल नक्खुबाट चाहिँ हाङ्गुक मिट मार्ट भनेपछि हाङ्गुक भने कोरिया, कोरियन मासु पसल भनेर चाहिँ हामीले सञ्चालन गर्दै आयौँ। र आउँदाखेरि चाहिँ सुरुमा आउँदाखेरि चाहिँ हाम्रो यहाँको परम्परागत मासु व्यापार र हाम्रो चाहिँ विदेशमा हामीले जे देखेको थियो त्यो व्यापार गर्नुको लागि चाहिँ हामीले चाहिँ विभिन्न कुरामा तयारी गर्नुपर्ने थियो र त्यसको लागि चाहिँ हामीलाई सुरुको अवस्थामा चाहिँ मेसिनहरू सामानहरू केही नपाउने हुनाले चाहिँ थोरै गाह्रो भएको थियो। त्यही पनि हामीले चाहिँ हाम्रो देशमा केही गर्नुपर्छ र सधैँ विदेश बसेर चाहिँ हुँदैन र आफूले जानेको विदेशमा भएको साना साना सिप होस् या ठुला सिपहरू नेपालमा प्रयोग गर्नुपर्छ भन्ने हिसाबले म लगायत मेरा दुईजना अरू साथीहरू मिलेर चाहिँ हामीले सानो जस्तो एउटा सानो लगानी, सानो एउटा 40-50 हजारको फ्रिजबाट चाहिँ सुरु गरेका थियौँ। र सुरुको दिनहरूमा चाहिँ अलिकति कहाँ बजारमा कहाँ या हामीले कहाँ पिग फार्मिङ गरिरहेछ, कहाँ के छ भनेर हाम्रो देशको बाटो घाटो एकदम गाह्रो साह्रोहरू भोगेर चाहिँ हामीले चाहिँ धेरै रमाइलो पनि थियो ती दिनहरू। त्यसरी नै हामीले चाहिँ मिटमार्ट सुरु गरेका हौँ। र अहिले चाहिँ हाम्रा रेस्टुरेन्ट यताउता कामदार गरेर चाहिँ हामी हाम्रो एउटा यता राइस केक बनाउने कारखाना, किम्ची कारखाना यताउता गरेर हाम्रो एउटा परिवार चाहिँ 40-50 जनाको परिवार बनाउन हामी सकेका छौँ। र यो मासु भनेको चाहिँ कस्तो भने मान्छेले सबैभन्दा बढी रुचाउने खाद्य पदार्थ, खाद्य मध्येमा मासु एक पर्छ जस्तो मलाई लाग्छ। र त्यसकै अलिकति अझै पनि हामीलाई चाहिँ अझै धेरै छ इच्छा, त्यसलाई व्यवस्थापन गरेर बिक्री वितरण गर्ने र बाहिर जस्तो गरेर स्वच्छ मासु बेच्नको लागि चाहिँ हामीले जति हाम्रो साधन स्रोतले भ्याएको छ त्यसलाई चाहिँ हामीले प्रयोग गरेर चाहिँ हामीले यो हाङ्गुक मिट मार्टमा चाहिँ गरिरहेका छौँ। र समस्या कुराहरू गर्नु पर्दाखेरि चाहिँ जस्तो भने बेलामा मेसिनरी कुराहरू, भने बेलामा बाटोघाटोहरू, त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ भनेको समयमा चाहिँ अलिकति केही गाह्रो नेपालमा छ। र नेपाल चाहिँ कस्तो भने दुईजना दौडेर दुवैजना फर्किने जस्तो देश जस्तो लाग्छ। अहिलेसम्म हाम्रो देश चाहिँ कुनै पनि सेक्टरमा चाहिँ अलिकति मन्द विकास भएको हुनाले चाहिँ कोही फर्केर सिप भएको मान्छे चाहिँ नेपाल फर्केर चाहिँ अलिकति मिहिनेत गरेर कोरिया अथवा अरू देशमा गरेको समय जस्तै थोरै समय चाहिँ अलिकति सिरियस भएर काम गर्यो भने चाहिँ के काम गर्न सकिन्छ जस्तो नेपालमा लाग्छ। र हाम्रो देशमा चाहिँ अझै पनि धेरै सम्भावनाहरू, धेरै चिजहरू चाहिँ अझै पनि हाम्रो देशमा चाहिँ काम गर्न सकिन्छ। र यस पसलमा चाहिँ हामीले सुरुदेखि नै पोकको बिजनेस गर्छौँ र हामीले बढी जस्तो चाहिँ फिड बेसिस दाना खुवाएको पोकहरू र राम्रो किसानहरूले पालेको पोकहरू चाहिँ हामीले यहाँ ल्याएर स्लट गरेर, सिलिङ गरेर, जस्तै भ्याकुम प्याकेजिङ गरेर र अनि होम डेलिभरीको व्यवस्था गरेका छौँ। र सुरुको दिनहरूमा थोरै बेच्थ्यौँ हामीले, थोरै एकदम थोरै, घरमा 2-4 किलो लाग्थ्यो र मान्छेले त्यसलाई एकदम रुचाएको हुनाले चाहिँ हामीले चाहिँ यो मेरो पसल चाहिँ यो दोस्रो आउटलेट हो र अर्को तेस्रो आउटलेट त माथि भैँसेपाटीमा चाहिँ एकदम सम्पन्न, एकदम सुविधा सम्पन्नयुक्त प्रोसेसिङ प्याकेजिङ सेन्टर चाहिँ अहिले नयाँ बनाउँदैछौँ। र सुरुमा चाहिँ हामीसँग थोरै मान्छे जोडेको थियो। हामी दुईजना साथीले चाहिँ एकजना डेलिभरी गर्ने र एकजनाले चाहिँ यहाँ पसल कुर्ने थियो। र त्यसो गर्दै जाँदाखेरि चाहिँ अहिले हामीसँग साना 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 लगानीबाट चाहिँ हामीले कोरियन खानाहरू खान मिल्ने सँगै रेस्टुरेन्ट एउटा सानो सानो गर्दै चिन्ता जति रेस्टुरेन्ट पनि हामीले सञ्चालन गर्दै आएका छौँ। र हाम्रो चाहिँ अहिले हाम्रो परिवार अहिले 50 जना जति भइसक्यो। हाम्रो कारखाना, किम्ची बनाउने कारखाना, राइस केक बनाउने कारखाना, अरू यताउता गरेर 50 जना चाहिँ प्रत्यक्ष रूपमाले चाहिँ रोजगार पाएको छ। र बाँकी रहेको अप्रत्यक्ष रूपमा कृषकहरू र अनि ढुवानी गर्ने साथीहरूले गर्दाखेरि त हाम्रो ठुलो परिवार भइसकेको छ अहिले हाम्रो मिटमार्टको। र अझै पनि हामीलाई चाहिँ 95%, 100मा 95% काम चाहिँ भएको छैन। हामीले 5% काम चाहिँ हामीले हाम्रो धर्मले जति जानेको छ, विदेशको सिप जति जानेको छ, यहाँ जे जे भेट्छ त्यसलाई जोडजाड गरेर जुगाड गरेर हामीले काम गरेको। अझै हामीलाई ठुलो 95% काम चाहिँ हामीले गर्न अझै बाँकी छ जस्तो छ, बाँकी छ। जस्तै अब उन्नत र कोरियाको स्टाइलले फार्मिङ गर्ने एउटा इच्छा लागेको छ र त्यसलाई एउटा चेन बनाउनलाई चाहिँ हामीलाई एकदम इच्छा लागेको छ। र यसलाई गर्न सकियो भने चाहिँ कस्तो हुन्छ भने हामीले ठुलो सिप सिकेर ठुलो लगानी गरेर देशमा केही काम हुँदैन, देशमा चाहिँ एकदम बेरोजगारीको सङ्ख्या धेरै छ, देशमा केही हुँदैन भन्ने चाहिँ कस्तो हुन्छ भने हामीसँग धैर्यता अलि नभएर हो। त्यही समय राम्रो धैर्यता गरेर चाहिँ हामीले काम गर्न सक्यौँ भने, एउटा चेन पुरा गर्न सक्यौँ भने देशमा पनि विदेशमा जतिकै विदेशको आधी कमाइ पनि हामी सन्तुष्टि भएर देशमा आफ्नो आफ्नो परिवार, आमा बुवा, इष्टमित्र, साथीभाइहरूसँग बसेर काम गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब चाहिँ हामीले चाहिँ कस्तो भने कोही मान्छे साथीभाइहरू आएर चाहिँ मिट सम्बन्धी काम गर्नु इच्छा लागेको छ र यसलाई चाहिँ केही गर्नु इच्छा छ भने विभिन्न एङ्गलबाट आफूले गर्नु सक्ने सहयोगहरू चाहिँ हामीले गर्दै आएको छौँ। अरू नयाँ नयाँ साथीभाइहरूलाई जोड्दै नयाँ नयाँ साथीहरूलाई ठाउँ ठाउँ पत्ता लाग्छ भने ल यसरी गर्नु यसरी गर्नु भनेर आफू जति जानेको त्यो सल्लाह सुझावहरू हामीले दिइरहेको छौँ। र अब यो भविष्यको कुरा गर्दा चाहिँ मिट चाहिँ अब एकदम मान्छेले एकदम धेरै रुचाउनु भएको हुनाले यसको बजार चाहिँ बढ्दो हो, घट्दो कहिले पनि हुँदैन। र जहिले पनि अब गुणस्तरीय मान्छेलाई अब किनभने पहिला पहिला पो मान्छेले त्यही देखेको थियो, मैले पनि त्यही खाएको थिएँ। अब त बाहिरबाट फर्केको साथीहरूले त्यही स्टाइलको मासुहरू त्यही स्टाइलको खानेकुराहरू खोज्ने हुनाले चाहिँ अब हामीले चाहिँ त्यही स्टाइलमा प्याकेजिङ गर्ने, त्यही स्टाइलमा ब्रान्डिङ गर्ने र पछि राम्रो भयो भने हामीले हाम्रो देशबाट अरू देशहरू जस्तो इन्डिया लान सकिन्छ, चाइना लान सकिन्छ। त्यो चाहिँ आजको भोलि हुने कुरा त होइन, तर नहुने भन्ने पनि छैन। राज्यले चाह्यो र हामीले चाह्यो भने सबैजना जोइनमा काम गर्न सक्यो भने हामीले धेरै रोजगार यो लाइभ स्टकमा चाहिँ धेरै रोजगारको सिर्जना गर्न सकिन्छ जस्तो मलाई लाग्छ। को केही वर्षमा जस्तो हाम्रो अहिले हामीले त पोकको मात्र बिजनेस गरेको छौँ र अब केही वर्षमा चाहिँ हाम्रो ससेज, ह्याम, बेकन र विभिन्न भेराइटीहरू चाहिँ हामीले बनाउनु टार्गेट राख्छौँ। त्यसको लागि चाहिँ अहिले हामीले भैँसेपाटीमा त्यसको ठाउँहरू बनाउँदैछौँ र सानोबाट हामीले चाहिँ फर्केर आएर चाहिँ यसो टाइम पास जस्तै हो, यसो रोजगार होस् भनेर चाहिँ हामी सानोबाट सुरु गरेको थियौँ। अहिले बढ्दै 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 जाँदाखेरि यसको हाँगा बिँगाहरू चाहिँ ठुलो छ, ठुलो भएको छ। जस्तो मैले कोरियामा जति 5 वर्ष 10 वर्ष लगाएर कमाएको त्यो पैसा, त्यो पैसाको केही पर्सेन्ट मात्र लगानी गरेर काम गरेर भने अहिले मैले कोरियामा जति कमाएको छु त्यति नै मेरो परिवारहरूसँग बसेर हाँसी खुसी गरेर कमाउनु पाइराख्दा चाहिँ मलाई चाहिँ खुसी नै लाग्छ।
उहाँले जुन गर्नुभएको छ नि यो धन्यवाद उहाँलाई, पहिलो कुरा त प्रवीणजी लगायतका टिमलाई धन्यवाद।
हजुर
यो त नेपालबाट कस्तो हुन्छ नि, हामी किन फर्किने भन्ने प्रश्न जसलाई नै हुन्छ कि बाहिर गएर लाइफस्टाइल राम्रो भएर हुन्छ होइन, काम गरेर हुन्छ, कमाइ हुन्छ होइन, तर सबैलाई नेपाल फर्कु, परिवारसँग बस्नु हुन्छ, माया कसलाई हुँदैन र?
हजुर हो हजुर सबलाई।
विदेशै बस्ने नेपालीहरूलाई पनि नेपाल फर्कु, आफ्नो परिवार साथीभाइ नजिक हौँ, देश नजिक हौँ, यस्ता रमाइला ठाउँहरू छन्, घुमौँ, स्पेन्ड टाइम गरौँ भने त हुन्छ हुन्छ नि होइन।
हजुर हुन्छ हजुर
फेरि अहिले नेपाल नयाँ सरकार बनेको छ, धेरै अब हामीसँग धेरै अपर्च्युनिटीहरू देखिरहेको छौँ होइन, तर उहाँले जुन गरिदिनु भएको छ नि त्यो उदाहरण भन्छ कि किन फर्किने भनेर कि।
हजुर हो हजुर हो। यो चाहिँ एक्ज्याक्टली यो चाहिँ धेरैको इन्सपिरेसनल स्टोरी पनि हो।
हो
जस्तै विदेशमा सिकेको सिप नेपालमा ल्याएर पनि व्यवसाय गर्न मिल्दो रहेछ, व्यवसाय गर्न सकिन्छ भन्ने एउटा उदाहरण बनिदिनु भएको छ। त्यसको लागि thank you Praveen Shrestha, Dil Tamang र सहदेव गुरुङलाई। यसरी नै अरू मान्छेहरू पनि हजुरहरूलाई देखेर फर्किनुहोस् भन्ने हाम्रो इच्छा आकाङ्क्षा हो। र अहिले बनेको गभर्मेन्ट सरकारको पनि पोजिटिभ डिरेक्टेड स्टेपहरू देख्दाखेरि धेरैजना नेपाल फर्किन आकर्षित हुनुहुनेछ down the line of few years.
हो हो
त्यो कुराको लागि हजुरहरू इक्जाम्पल हुनुहुन्छ।
हो नि, एब्सोल्युट। र अरू अहिले भनिहालेँ फेरि पनि तपाईँहरू आज जसले हामीलाई हेर्नु भएको छ, तपाईँहरू फर्केर आउनु भएको छ, तपाईँले के गरिरहनु भएको छ, तपाईँ चिन्नु भएको छ कोही भने हामीसम्म त्यो समाचार ल्याइदिनुहोस् कि। हाम्रो सोसियल मिडिया ह्यान्डलहरू छन्, हामीलाई TFS on HTV भन्ने इन्स्टाग्राममा छौँ, अथवा the fab show Nepal type गर्नु पनि आइहाल्छ, त्यहाँ मेसेज गर्नु होला, अथवा हामीलाई तपाईँले टिकटकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीहरू एक्समा छौँ होइन, हामीलाई सम्पर्क गर्नु होला। त्यस्तै पऱ्यो भने हिमालय टेलिभिजनमा सम्पर्क गरेर the फ्याब सोलाई हामी कन्ट्याक्ट गर्न खोज्छौँ भन्नु, र हामीहरू राम्रो राम्रो कामलाई हामी जहिले पनि प्रमोट गर्छौँ। र व्यवसायहरू विशेष गरी तपाईँहरू युवा युवतीहरू हुनुहुन्छ र के गर्न खोज्दै हुनुहुन्छ हामीलाई भन्नुहोस्, किनभने हामी चाहिँ नि तपाईँहरूलाई मद्दत गर्नलाई बसेका छौँ र राम्रो कुरालाई हामी जहिले पनि प्रवर्धन गर्छौँ भन्दै आशिष गुरु अब अहिले ब्रेकमा जाउँ।
हजुर हजुर
ब्रेकमा फेरि गुरुको समय हुन्छ, गुरु रेडी हुनुहुन्छ, गुरु सुरेश चन्द्र रिजाललाई हामी लिएर आउनेछौँ।
हजुर।
अहिले चाहिँ नि छोटो ब्रेक।
यो छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ the फ्याब सो अन्त किन हेर्नेमा। समीर सर, यो कुराहरूलाई थाती राख्दै हाम्रो सदा झैँ हाम्रो गुरुलाई कुरिरहनु भएको दर्शकहरू खोइ गुरु खोइ गुरु भनेर बस्नु भयो होला। ढिलो नगरिकन Samir sir, I like to welcome Guru. Welcome.
नमस्कार नमस्कार,
नमस्कार गुरु।
आराम हुनुहुन्छ?
ठिक छ, सबै राम्रो।
गुरुलाई धेरै बजी, मैले आज धेरै बजी, आयुषमा धेरै बजी गुरुसँग अन्तर्क्रिया गर्न पाएँ होइन।
हजुर
गुरु जहिले पनि फ्रेस फाइन होइन, एकदम उहाँको लाइफस्टाइलै यस्तो गजब छ कि उहाँ जहिले एकदम ताजा, एकदम उहाँ आउँदा अर्कै त्यो माहौलै परिवर्तन हुन्छ, अझ झन् उज्यालो भएको जस्तो लाग्छ कि
हजुर काम एनर्जी। हजुर
अध्यात्म अध्यात्म होइन, यो चाहिँ यसले चाहिँ के गर्छ भने मान्छेको मन, विचार, त्यस्तै गरी गर्ने काम गर्ने शैलीलाई पनि परिवर्तन गर्छ।
आध्यात्मको है। आहा वाह
त्यस कारणले हामी चाहिँ के भन्छौँ भने सबैजनाले शुद्ध भोजन गर्ने, राम्रो गर्ने, अरूको कसैको पनि नराम्रो नसोच्ने र आफूले पनि नराम्रो नगरेपछि सबैलाई राम्रो भइहाल्यो है।
आहा गुरुको तरिका आफ्नै छ कि आयुष, हामी पनि ट्राई चाहिँ गर्छौँ तर विफल हुन्छौँ धेरै जस्तो होइन।
हजुर हजुर।
सफल हुनलाई गुरुसँग नियमित रूपमा हामीले अलिक अन्तर्क्रिया गरिरहनुपर्छ। गुरु के छ अब आजको यसो, अब हामीहरू गुरु धेरै पछि आउनुभयो, यसो हामी राशिफलतिर जाउँ।
यो साता है, यो साता चाहिँ ग्रहहरूको दृष्टि कस्तो पर्दैछ।
यो साताको पुरै दिउँ गुरु, के छ सुन, ग्रहको दृष्टि के छ?
राम्रो ग्रहको दृष्टि पर्दाखेरि शुभ हुन्छ र नराम्रो ग्रहको दृष्टि पर्दाखेरि अशुभ हुन्छ।
वाह, आहा, आहा,
त्यस कारणले गर्दाखेरि यो साता आज सोमबारको दिन हैन, सोमबारको दिन त्यस्तै गरी नक्षत्रलाई हेर्ने हो भने अनुराधा नक्षत्र, अनुराधा नक्षत्र शुभ नक्षत्रमा मानिन्छ। त्यस कारणले आजको दिनलाई हेऱ्यो भने विवाहको व्रतबन्धको साइतहरू हामी धेरै देख्छौँ हैन, अनि त्यो पनि एउटा राम्रो भइहाल्यो। भोलिको दिन यानि कि मङ्गलबारको दिनमा मङ्गल चौथी पर्दैछ।
ए
मैले पहिला पनि भनेको छु, दुईटा मङ्गल चौथी परेको समयमा चाहिँ देशमा राम्रो भन्दा नराम्रो चिजहरूले चाहिँ बढी श्रेय पाउँछ हैन। त्यस कारणले गर्दाखेरि पनि यो शक्ति सञ्चय गर्नुपर्ने कुराहरूलाई पनि ध्यानमा राख्दै मेषदेखि लिएर मीन राशि उनीहरूको लागि यो साता कस्तो रहनेछ, कुन कुन काम गर्दाखेरि राम्रो हुनेछ भन्ने महत्त्वपूर्ण जानकारीका साथ सबैभन्दा पहिले मेष राशिको बारेमा जानकारी गराउन चाहन्छु।
ए ए
मेष राशि उनीहरूको लागि भने यो साता शुभ मानिएको छ। सुरुवाती समयमा गर्न खोजेका र मनले आँटेका कामहरू सहजै सम्पादन हुनेछन् भने आफूले अरूको लागि गरिदिएको काममा भने अब्जसहरू आउन सक्छन्। त्यो अब्जसबाट तपाईँ सधैँभरि जोगिनुपर्नेछ र ध्यान दिनुपर्ने कुरा मेष राशि उनीहरूलाई शनिको साढे सातीको दशा पनि चलिरहेको छ। शुद्ध भोजन, त्यस्तै गरी महामृत्युञ्जयको जप गरेर यात्रा होस् या अन्य शुभ कर्ममा होस्, यी काममा तपाईँ लाग्न सक्नुभयो भने महत्त्वपूर्ण कामहरू सफल रहनेछन् र विघ्न बाधाहरू पनि हटेर जानेछन्। अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि भने यो साता चन्द्रमा त्यस्तै गरी शुक्र यी दुईवटा ग्रहहरूको युक्ति दृष्टि परेको छ, जसको कारणले गर्दाखेरि चन्द्रमाको योगबाटै साता प्रारम्भ भएको कारणले गर्दाखेरि पनि साता शुभ मानिएको छ। व्यापार व्यवसायबाट सोचे अनुसारले नै सफलता मिल्नेछ भने लामो व्यावसायिक यात्राको योग पनि जुरेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राहरू तपाईँको लागि सफल भएर जानेछन् भने आफूले गर्न खोजेका कामबाट पनि जस मिल्ने र स्थान परिवर्तनको योग भएको कारणले गर्दाखेरि वृष राशिलाई यो साता अत्यन्तै शुभ मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि भने देवगुरु बृहस्पतिको अवस्था अष्टम भावमा पर्ने भएको कारणले गर्दाखेरि यात्रामा पनि अलि कष्ट हुन सक्छ, जसको कारणले गर्दाखेरि स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्। विशेष सावधानी यो साता अपनाउनु पर्नेछ। सकेसम्म आफूले गर्न खोजेका कामहरूलाई नै आफूले नै व्यवस्थित गरेर अगाडि बढ्न सकेको अवस्थामा कामहरू सुरक्षित रहने कुराहरू पनि योगले देखाएको छ। त्यस कारणले गर्दाखेरि पनि देवगुरु बृहस्पति आफूभन्दा ठुलालाई दिएको जिम्मेवारी सहजै सम्पादन गर्न सक्ने भएको कारणले गर्दाखेरि पनि साता शुभ मानेको छ, तर स्वास्थ्यमा भने विशेष ध्यान दिनुपर्ने देखिएको छ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि भने भाग्योदयको योग परेको छ। भाग्यमा वृद्धि हुने र आफूले गर्न खोजेका जति पनि कर्महरू छन् र आफूले अरूको लागि गरिदिएका कामहरूबाट पनि जस मिल्ने योग देखिएको छ। स्थान परिवर्तन हुनुपर्ने अथवा स्थान परिवर्तनका योगले पनि केही मनमा भने अशान्तिहरू निम्त्याउन सक्छ। शनिदेवको आराधना गरौँ, त्यस्तै गरी सकेसम्म चन्द्रमाको पनि पूजा गर्नुभयो भने विशेष यीबाट हामी जोगिन सक्छौँ। यी नियमहरूलाई पनि पालना गर्नुहोस्, यो साता पक्कै पनि शुभ रहनेछ। अर्को रहेको छ सिंह राशि। सिंह राशि भन्ने बित्तिकै सूर्यको योग, सूर्य ग्रह भन्ने बित्तिकै ग्रहहरूका पनि राजा, त्यस कारणले गर्दाखेरि पनि यो साता सिंह राशिको लागि शुभ मानिएको छ। केतु ग्रहको कारणले गर्दाखेरि भने थोरै समस्याहरू उत्पन्न हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। आफूले गर्न खोजेको कामहरू बिचैमा छोड्ने, अल्झिने, कसैले अड्काइदिने जस्ता नकारात्मक ग्रहका योगहरू पनि परेका छन्, दृष्टिहरू पनि परेका छन्। सकेसम्म शनिको अडैयाको योग पनि परेको छ। त्यस कारणले गर्दाखेरि आफैले नै हिम्मत गरेर आफू नै अगाडि सरेर काम गर्न खोजेको अवस्थामा कार्यसिद्धिका योगहरू बिस्तारै बन्दै जानेछन् भने शिक्षा शैक्षिक क्षेत्रलाई पनि राम्रो बनाउनको लागि सूर्यको उपासना गर्न सक्यौँ, चोखो शुद्ध भोजन गर्न सक्यौँ भने पनि यो साता सिंह राशिको लागि शुभ भएर जाने देखिएको छ। अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि मङ्गल ग्रह अनि शनि ग्रह यी दुईवटा ग्रहहरूको दृष्टि योग परेको कारणले गर्दाखेरि पनि केही अशान्तिहरू यो साता रहन सक्ने देखिएको छ। लगानीबाट पनि सोचे अनुसार नाफा नहुन सक्छ र विशेष गरी लगानी गर्दाखेरि ध्यान पुर्याउनु पर्ने कुराहरू त छँदैछ। लामो यात्राबाट जोगिनु होला। यी नियमहरूलाई पालना गरेर आफ्नो इष्टदेवको पनि आराधना गर्नुभयो भने विघ्न बाधाहरू हट्दै जानेछन् भने खर्च पनि बिस्तारै नियन्त्रण भएर जानेछ र आफूले गर्न कामहरू आफै अगाडि सरेर गर्न सकेको अवस्थामा साता शुभ रहनेछ, विघ्न बाधाहरू हटेर जानेछन्। अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि खर्चमा वृद्धि हुने साता देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि साताको प्रारम्भबाटै खर्च वृद्धि हुने योग परेको छ। खर्चमा सकेसम्म नियन्त्रण राख्नुपर्ने देखिएको छ भने लामो यात्रा गर्दाखेरि होस् अथवा अरूको लागि काम गर्दाखेरि होस् झन्झट आउन सक्ने, माल सामानहरू छुट्ने, हराउने जस्ता योग पनि यो सातामा देखा परेको छ। विशेष सावधानी अपनाउनु पर्नेछ। आफ्नो इष्टदेवको पनि आराधना गर्नुभयो भने पक्कै पनि तुला राशिको लागि विघ्न बाधा रहित रहने देखिएको छ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि भने साताको प्रारम्भ नै चन्द्रमाको योग, चन्द्रमाको दृष्टिबाट सुरु हुने भएको कारणले गर्दाखेरि पनि साता शुभ मानिएको छ। कुनै पनि त्यस्तो खाले नकारात्मक योगहरू परेका छैनन्। धन आर्जनका प्रशस्त मार्गहरू भेटिने भएको कारणले गर्दाखेरि पनि लगानी गर्दाखेरि अथवा लगानीको बाट पनि तपाईँ सुरक्षित हुनुहुनेछ। त्यस कारणले गर्दाखेरि पनि यो साता वृश्चिक राशिको लागि शुभ मानिएको छ भने शिक्षा शैक्षिक क्षेत्रको लागि यात्रामा निस्किनुपर्ने देखिएको छ। शैक्षिक यात्रालाई राम्रो गराउनको लागि विशेष गरी मङ्गलदेवको आराधना गर्नुभयो, विघ्न बाधाहरूलाई हटाउँदै यात्रामा निस्किनुभयो भने पक्कै पनि शैक्षिक यात्रा पनि सोचे जस्तै र सोचे अनुसारले नै शुभ हुने देखिएको छ साताभरि नै। अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि भने यो साता वाणीमा सिद्धि यानि कि बोलीको प्रभाव यो साताभरि नै बढ्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि आफूले बोलेको कुराहरू, आफूले गरेका बाचाहरू पनि पुरा हुने र सँगसँगै लामो समयदेखि कानुनी झैझमेलाहरूमा परेका छौँ, फँसेका छौँ भने पनि छुटकारा मिल्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि धनु राशिको लागि शुभ मानिएको छ। धन आर्जनका बाटाहरू पनि प्रशस्त रूपमा भेटिनेछन् भने शनिदेवको योग परेको छ, अडियाको योग। विशेष गरी शनिको आराधना गर्न सकेको अवस्थामा पनि विघ्न बाधाहरू बिस्तारै हटेर जानेछन्। यी नियमहरूलाई पालना गर्नुभयो भने पक्कै पनि धनु राशि उनीहरूको लागि साता शुभ भएर जाने देखिएको छ। अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि भने देवगुरु बृहस्पतिको दृष्टि योग परेको छ, जसको कारणले गर्दाखेरि साता सुरक्षित तरिकाले अगाडि बढ्ने देखिएको छ। विघ्न बाधाहरू भने रहन सक्ने छैनन्। ध्यान दिनुपर्ने कुराहरू के छ भने अरू कसैको सहयोग साथबाट भने यो साता तपाईको लागि शुभ मानिँदैन। आफूले नै मेहनत गरेर आफू नै आफ्नो पराक्रमलाई अगाडि बढाएर र आफूले गर्न खोजेका काम अरूसँग भर नपरेर गर्नुभयो भने शनिदेवको योग पर्नेछ भने शनि अरूको लागि काम गर्ने र सहयोग गर्ने कुरा त अरूको लागि मात्रै गरिदिने हो। यी नियमहरूलाई पनि पालना गर्नुभयो र शनिदेवको आराधना गर्नुभयो भने विघ्न बाधाहरू हटेर जानेछन्। कार्यसिद्धिका हिसाबले पनि साता शुभ रहनेछ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि भने राहु ग्रह अनि केतु ग्रह, यी दुईवटा ग्रहहरूको उपस्थितिले पनि कुम्भ राशि उनीहरूको लागि साता सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। योगको हिसाबले हेर्ने हो भने पनि राहुको योगले काममा विघ्न बाधाहरू गर्न सक्ने, छलकपट अथवा मान्छेले ढाँट्ने छल्ने जस्ता कुराहरू पनि सातामा देखा परेका छन्। खाँदाखेरि विशेष गरी ध्यान पुर्याउनु पर्नेछ र यात्रा गर्दाखेरि पनि सावधानी अपनाउनु पर्नेछ। सकेसम्म महामृत्युञ्जयको जप गरेर अगाडि बढ्न सकेको अवस्थामा सम्पूर्ण विघ्न बाधाहरू हटेर जानेछन्। यी नियमहरूलाई पनि पालना गरौँ। आफूले गर्न खोजेको कर्महरूलाई पनि सँगसँगै अगाडि बढौँ। इष्टदेवको पनि आराधना गरौँ। यी नियमहरू पालना गरेको अवस्थामा पक्कै पनि कुम्भ राशिको लागि शुभ रहनेछ। अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि भने यो साता अझै मङ्गलको र शनिको योग दृष्टि परेको छ। जहाँ शनिको र मङ्गलको दृष्टि योग पर्छ त्यहाँ चाहिँ सामूहिक द्वन्द्व हुने अथवा चाहिँ झैझमेलाहरू पर्ने योगहरू बन्छ। सकेसम्म मुद्दा मामिलाहरूबाट टाढै बस्नु पर्यो यो साताभरि नै। आफूले गर्न खोजेको कामहरूलाई अगाडि बढाउँ र अरूसँग कसैसँग दुश्मनी पनि नसाचौँ र अरूले गरेको काममा पनि त्यति धेरै ध्यान नपुर्याउन सक्नुभयो भने पनि यस्ता नकारात्मक योगबाट जोगिन सक्छौँ। खर्चको योग परेको छ। खर्चको हिसाबले पनि यो सातालाई विशेष ध्यान दिनुपर्नेछ र शनिदेवको विशेष गरी आराधना गर्नुभयो, साढे सातीलाई राम्रो गराउनु भयो भने पक्कै पनि मीन राशिको लागि विघ्न बाधा रहित साता शुभ रहने देखिएको छ।
गुरु धेरै धेरै धन्यवाद। आज तर मेरो चाहिँ आज यसो रहेछ, म मिथुन, अब ट्राभल गर्दा भ्रमण गर्दा अलिकति ध्यान दियो भन्नुभयो तपाईँले। अब म त भ्रमण गर्दैछु फेरि यो साता, यो अन्त साताको अन्त्यतिर कतिको ध्यान दिनु पर्यो मैले अब?
यो साताको अन्त्य। मिथुन राशिको लागि चाहिँ देवगुरु बृहस्पति। अहिले ध्यान दिनुपर्ने कुराहरू के छ भने देवगुरु बृहस्पति भनेको चाहिँ गुरु भनेको ग्रहहरूका पनि गुरु हैन।
हजुर,
गुरुहरू दुईटा, एउटा चाहिँ देवगुरु बृहस्पति जसले सकारात्मक कुराहरू मात्रै सिकाउने, अर्का गुरु भनेका राक्षसका गुरु भनेको दैत्य गुरु शुक्राचार्य, जोसँग चाहिँ मृत सञ्जीवनीको पनि विद्या साधना थियो हैन, जसले मरेको व्यक्तिहरूलाई पनि जिउँदो बनाउने सक्ने क्षमता।
ओके ओके, ए ए
हामीले वेदमा यो कुराहरू पढ्नुपर्छ।
ओके,
मृड जीवसे भनेको मरेको व्यक्तिहरूलाई पनि जिउँदो गराउन सक्ने चाहिँ हामीसँग आयुर्वेदिक पद्धतिहरू छ।
ए
त्यही आयुर्वेदिक पद्धतिलाई चाहिँ अहिले चाहिँ मेडिकल साइन्समा कन्भर्ट गरेर अथवा परिवर्तन गरेर हामी अपरेसनहरू गर्ने कुराहरू छन्। त्यस कारणले गर्दाखेरि बृहस्पतिको योग परेको भएर विशेष खानामै ध्यान दिने हो, अरू केहीमा पनि होइन।
ल ठिक छ।
बृहस्पतिले पाचन प्रणालीलाई असर गर्छ।
गुरुले एउटा शब्द जोडिहाल्नु भयो, म त्यसलाई लिएर एउटा क्वेरी थिएँ मेरो सधैँ, आयुर्वेदिक भन्नुभयो, आयुर्वेदिक र एस्ट्रोलोजीको सम्बन्ध चाहिँ कस्तो हो खासमा?
पक्कै। यस्तो यो त्यो बेलामा के हुँदो रहेछ भने परापूर्वकालमा हैन, जब कि मेडिकलको परिकल्पनै थिएन हैन, जब व्यक्तिहरू बिरामी पर्ने अथवा बिरामी पर्ने बित्तिकै पहिला ज्योतिष कहाँ जाने, ज्योतिष कहाँ एउटा नाडी विद्या भन्ने पनि छ हैन।
हजुर
हामीले देख्छौँ राशिफल मात्रै भन्छौँ हैन, राशिको कुराहरू मात्रै गर्छौँ, यो मात्रै ज्योतिष होइन। ज्योतिषमा चाहिँ एउटा नाडी विद्या छ, श्वास विद्या छ, श्वासबाट हेर्ने हैन।
हो,
तपाईँले कुन नाकबाट सास फेर्नुहुन्छ, दाहिने नाकबाट फेर्नुहुन्छ या बायाँ नाकबाट फेर्नुहुन्छ हैन, त्यो नाकबाट सास फेरेकोलाई पनि आधार मान्ने, नाडी छामेर पनि कुन रोग हो भनेर पत्ता लगाउने, यो चिजहरू भएको कारणले गर्दाखेरि पनि योबाट जोडेर चाहिँ आयुर्वेदिकलाई हेर्ने हो। त्यस कारणले ज्योतिष र आयुर्वेदिकको चाहिँ यिनीहरू चाहिँ समय नजिकको कुरा हो यो
हजुर
धेरै धेरै धन्यवाद गुरु, एकदम धेरै राजेश। अब यो पछि अब बिहाइन्ड the scene पनि कुरा गर्नु नि,
हजुर, यो बिहाइन्ड the scene यो ठुलो टपिक हो यो।
है।
हजुर
र हामीहरू कुरा पनि गर्छौँ गुरुसँग, तर अहिले चाहिँ जाने बेला भइसकेको छ आज।
ओके,
गुरुलाई पनि धेरै धेरै धन्यवाद। गुरु आएपछि जहिले हामी धेरै कुरा सिक्न पाउँछौँ र हाम्रो पुरानो विज्ञान भने पुरानो नयाँ भन्ने नै हुँदैन, तर पनि हामीले बिर्सिसकेको विज्ञान हामी फिर्ता ल्याउँदैछौँ होइन, हामी शुद्ध गुरुबाट सुन्दैछौँ।
पक्कै पनि।
र आयुष पनि धेरै धन्यवाद वन्डरफुल आजको कार्यक्रमको लागि।
thank you
यति भन्दै अब आज हामीहरू अब जान्छौँ, तर हामीलाई हेरेर नभुल्नु होला, हामी बिहिबारदेखि सोमबारसम्म हरेक दिन बिहान दिउँसो र साँझ विभिन्न प्लेटफर्ममा आउँछौँ। हामीलाई हेर्नुहोला, कमेन्ट गर्नुहोला, हामीलाई माया गर्नुहोला, हामी पनि तपाईँलाई माया गरि नै रहेका छौँ। तपाईँको दिन रात साँझ शुभ रहोस्।
with this, thank you.
नमस्कार।
नमस्कार।
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land,